नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू। लेप्चाहरूको आमरण अनसन आज छैटौं दिनपछि फिर्ता। मुख्यमन्त्रीको आश्वासनपछि अनसन फिर्ता लिएको लेप्चा राइट मुभमेन्टको स्पष्टीकरण। अनसन फिर्ता गराउन उत्तर बंगाल विकास मन्त्री आए कालेबुङ, लेप्चाहरूको माग पूरा हुने उनको बयान। यता मन्त्री गौतम देवको कालेबुङ आगमनमा मोर्चा समर्थकहरूले जनाए विरोध। कालेबुङबाट फर्किरहेको समय कालो झण्डा देखाएर गरे विरोध प्रदर्शन। अनि सिक्किम क्रान्तिकारी मोर्चा समर्थकहरूमाथि हिजो पुलिसले वर्षाए लट्ठी। एलडीसीको प्रक्रिया चाँडै सुरु गर्ने मुख्यमन्त्रीले आश्वासन दिएपछि लेप्चाहरूको आमरण अनसन छैटौं दिनमा आज समाप्त भएको छ।
कालेबुङमा गत 7 फरवरीदेखि सुरु भएको लेप्चाहरूको आमरण अनसन आज छैटौं दिनपछि समाप्त भएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीको लेप्चा डेभलपमेन्ट काउन्सिल चाँडै कार्यान्वयन गर्ने आश्वासन पछि अनसन फिर्ता लिएको हो। हिज बेलुकी स्वयं मुख्यमन्त्रीले फोन मार्फत लेप्चा राइट मुभमेन्टका प्रतिनिधिहरूसँग अनसन उठाइदिने अपील गरेको जानकारी प्राप्त छ। यता आज अनसन स्थलमै मुख्यमन्त्रीको सन्देशवाहक बनी उत्तर बंगाल विकास मन्त्री गौतम देव कालेबुङ आएका थिए। उनले पहिले अनसन स्थलको भ्रमण गरी अनसनकारीहरूसँग भेट गरे भने पछि केही बेर लेप्चा प्रतिनिधिहरूसँग यहाँको टाउन हल परिसरमा बैठक गरेका छन्। केही बेरको बैठकपछि अनसन स्थलमा आई मन्त्री गौतम देव स्वयंले अनसनकारीहरूलाई सम्बोधन गर्दै अनसन उठाइदिने अपील गरे। उनले आफ्नो सम्बोधनमा लेप्चा डेभलपमेन्ट बोर्ड चाँडै गठन गर्ने र यसको प्रक्रिया सुरु गरी सरकारी अधिसूचना जारी गर्ने विषय राज्य सरकारले पहल गरिरहेको अवगत गराएका छन्। आफूलाई मुख्यमन्त्रीले पठाएको बताउँदै राज्य सरकार लेप्चाहरूको भाषा संस्कृति विकासको पक्षमा रहेको बताएका छन्। लेप्चाहरूको माग पूरा हुने आश्वासन दिँदै अहिलेलाई अनसन उठाइदिने आग्रह गरे। त्यसपछि इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनका सभापति एलएस तामसाङले राज्य सरकारको आश्वासनपछि अनसन फिर्ता लिएको आधिकारिक घोषणा गरेका छन्। मन्त्री गौतम देव स्वयंले अनसनकारीहरूलाई शरबत पिलाएर अनसन भङ्ग गराएका छन्। यता अनसन स्थलमै पत्रकारहरूले मन्त्री गौतम देवसँग एलडीसी विषय प्रश्न गरेका छन्। प्रश्नको उत्तर दिँदै लेप्चा जातिको उत्थान गर्न सरकारले लेप्चा डेभलपमेन्ट बोर्ड गठन गर्ने निर्णय लिएको उनले बताएका छन्। लेप्चा डेभलपमेन्ट बोर्डबाट लेप्चाहरूको संस्कृति, भाषा र साहित्यको विकास हुने, शैक्षिक केन्द्रहरूमा लेप्चा भाषामा पठन पाठन सुरु गर्ने इत्यादि उनले बताएका छन्। यता लेप्चा डेभलपमेन्ट बोर्ड जीटीए को अधीनमा हुने कि राज्य सरकारको अधीनमा हुने भनी सोधिएको प्रश्नको उत्तर उनले सोझै नदिए तापनि बोर्ड गठन हुन अघि लेप्चा प्रतिनिधिहरूसँग मुख्यमन्त्रीले बैठक गर्ने, त्यसपछि यस विषय निर्णय हुने उनले बताएका छन्।
I think it will be done within very short period. I am taking their requesting for seeking appointment, and I think a meeting will take place very soon, and the modalities will be fixed after the meeting.
यता लेप्चा विकास परिषद राज्य सरकार अन्तर्गत अल्पसंख्यक विकास विभाग अधीनस्थ नै गठन हुने आश्वासन पाएको लेप्चा राइट्स मुभमेन्टले आज बताएको छ।
लेप्चा डेभलपमेन्ट काउन्सिल गठनमाथि राजनीतिकरण भयो भन्दै अनसनमा बसेका लेप्चा राइट मुभमेन्टका समर्थकहरूले आज अनसन फिर्ता लिनुको पछि राज्य सरकारले लेप्चा डेभलपमेन्ट काउन्सिल राज्यको अल्पसंख्यक विकास विभागकै अधीनमा गठन गर्ने आश्वासन पाएको बताइएको छ। आज अनसन फिर्ता लिएपछि एक पत्रकार सम्मेलनको आयोजना गरी लेप्चा राइट मुभमेन्टका संयोजक दुवै एन्टी लेप्चा अनि भूपेन्द्र लेप्चाले सो जानकारी दिएका हुन्। लेप्चा विकास परिषद बंगालकै अधीनमा गठन भए जीटीएदेखि बाहिर बंगालभरि बस्ने लेप्चाहरू पनि लाभान्वित हुन सक्ने भएको कारण सो माग गरिएको भूपेन्द्र लेप्चाले बताएका छन्।
यदि स्टेट गभर्मेन्टको अन्डरमा भयो भने चाहिँ सम्पूर्ण लेप्चा जो कलकत्तामा बस्छ, जो सिलगढीमा बस्छ र अन्य अन्य प्रान्तहरू, वेस्ट बेंगलको अन्य अन्य प्रान्तहरूमा बस्छ, उहाँहरू चाहिँ बेनिफिसियरी हुन्छ। उहाँहरूले चाहिँ यो डेभलपमेन्टको लाभ चाहिँ उठाउन सक्नुहुनेछ।
यता राज्य सरकारले लेप्चा डेभलपमेन्ट काउन्सिल राज्यकै अधीनमा हुने आश्वासन दिएपछि अनसन फिर्ता लिएको लेप्चा राइट मुभमेन्टका संयोजक एन्टी लेप्चाले बताएका छन्।
बंगालको चिफ मिनिस्टर सुश्री ममता ब्यानर्जीको एउटा मेसेज, उहाँकै उत्तर बंगाल विकास मन्त्री गौतम देवको हातबाट हाम्रो यहाँको एकजना जो अनसनकारीलाई जुस पिलाउँदै हामीले यो अनसन, आजको अनसन चाहिँ हामीले विथड्र गर्यौँ।
अनसन अवधि सहयोग गर्नुहुने पहाडका सबै राजनैतिक दल, संघ संस्था आदिलाई लेप्चा राइट मुभमेन्टको पक्षबाट संयोजक एनटी लेप्चाले कृतज्ञता प्रकट गरेका छन्।
पश्चिम बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र हामी गौतम देवज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। चिफ एक्जिक्युटिभ जीटीए विमल गुरुङज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हर्कबहादुर छेत्री साहबलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँले हामीलाई साह्रै कोअपरेट गर्नुभयो। यहाँ यो बाहेक हामी धेरै यहाँ पहाडका हाम्रो राजनैतिक पार्टीहरू पनि आए र सबैलाई हामी धन्यवाद दिन चाहन्छु।
उत्तर बंगाल उन्नयन मन्त्री गौतम देव कालेबुङबाट फर्किरहेको समय मोर्चा समर्थकहरूले कालो झण्डा देखाएर विरोध जनाएको छ।
लेप्चाहरूको अनसन फिर्ता गराउन कालेबुङ आएका उत्तर बंगाल विकास मन्त्रीले पनि आज मोर्चा समर्थकहरूको विरोधको सामना गर्नु परेको छ। स्थानीय 8 माइल परिसरमा मोर्चा समर्थकहरूले कालेबुङबाट फर्किरहेको समय मन्त्री गौतम देवलाई कालो झण्डा देखाएर विरोध जनाएको छ। आन्दोलनपछि बंगालका मन्त्रीहरूले यससँग दुईचोटि विरोधको सामना गर्नु परेको छ। गत 29 जनवरीको दिन बंगालकी मुख्यमन्त्री स्वयंले दार्जिलिङमा जनताको विरोधको सामना गर्नु परेको थियो भने आज उत्तर बंगाल विकास मन्त्री गौतम देवले कालेबुङमा जनताको विरोधको सामना गर्नु परेको छ। 29 जनवरीमा मोर्चा समर्थकहरूले मुख्यमन्त्रीकै सामु गोर्खाल्यान्डको माग गर्दै नाराबाजी गरेको कारण मोर्चा अनि राज्य सरकारको सम्बन्धमा तिक्तता देखा पर्न थालेको छ। त्यही तिक्तताको कारण राज्य र क्षेत्रीय राजनैतिक पार्टीको दूरी दिनोदिन टाढिँदै गइरहेको छ। त्यसमाथि पनि राज्य सरकारको वर्तमान चालखेल नै पहाडमा अन्यलताको विषय बनेको छ। यता राज्य सरकारसँग असन्तुष्ट रहेको मोर्चाले सरकारको प्रत्येक कार्यको विरोध जनाइरहेको छ। आज कालो झण्डा देखाएर विरोध जनाउनुको पछि बंगालले पहाडलाई दमन गरेको कारण यसो गरिएको मोर्चा सहसचिव विनय तामाङले बताएका छन्।
मन्त्रीले चाहिँ सरासर यो मुख्यमन्त्रीले त चौरस्तामा छातीमा टेकेर गयो, आज गौतम देवले कालिम्पोङको छातीमा टेकेर गएकोले गर्दाखेरि यो विक्षोभ प्रदर्शन चाहिँ सरकारको विरोधमा गरेको, लेप्चा कम्युनिटीको अगेन्स्टमा चाहिँ होइन।
हिजो सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चा कार्यकर्ताहरूमाथि पुलिसले लाठीचार्ज गरेको छ।
हिजो सिक्किमको तादोङमा नवगठित राजनैतिक पार्टी सिक्किम क्रान्तिकारी मोर्चाको मुख्यालय उद्घाटन कार्यक्रममा अपराह्न लगभग 4 बजे अचानक पुलिसले लट्ठीचार्ज गरेपछि स्थिति तनावपूर्ण बनेको थियो। लट्ठीचार्जमा पार्टीका धेरैजना नेता अनि कार्यकर्ताहरू घाइते भएका छन् भने 6 जना भन्दा अधिकलाई पुलिसले पक्राउ गरेको छ। सिक्किमका मुख्यमन्त्री पवन कुमार चामलिङको लस्करमा पानीको बोतल र कागजको डल्लाले हिर्काएको आरोपमा पुलिसले कार्यालयभित्रै पसेर पुरुष महिला केही नछुटाई लट्ठीचार्ज गरेको छ। केही क्षणमा नै पार्टी कार्यालय पुलिस छाउनीमा परिणत भएको थियो। घाइतेहरूलाई एसटीएनएम अस्पतालमा उपचारको निम्ति लगिएको थियो। घटनाक्रम अनुसार हिजो एसकेएम पार्टीको केन्द्रीय कार्यालय उद्घाटनको कार्यक्रम रहेको थियो। यस अवसरमा स्थानीय तादोङ खाङ्ग्री पेट्रोल पम्प नजिक कार्यालय अघि राष्ट्रिय राजमार्ग 31 एमा निकै ठूलो भिड जम्मा भएको थियो। यसैबीच दिउँसो लगभग 11 बजे मुख्यमन्त्री पवन चामलिङको लस्कर त्यही बाटो भएर 5 माइलको सरस्वती मन्दिरतर्फ गएको थियो। मुख्यमन्त्रीको लस्कर पछि पछि सत्तारूढ एसडीएफ पार्टीको झण्डा लगाएको धेरैवटा गाडीहरू पनि रहेको थियो। मुख्यमन्त्री पार्टी मुख्यालय अघिबाट भएर जाँदा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका कार्यकर्ता र समर्थकहरू उत्तेजित हुँदै मुख्यमन्त्री र एसडीएफ पार्टी विरुद्ध नाराबाजी गरे। अपराह्न लगभग 4 बजेतिर मुख्यमन्त्रीको लस्कर गान्तोकतिर फर्किँदा भने सिक्किम क्रान्तिकारी मोर्चा समर्थकहरूले पानीको बोतल र कागजको डल्लाले हिर्काएको आरोप छ। सिक्किम क्रान्तिकारी मोर्चा समर्थकहरूले मुख्यमन्त्रीको वाहनमा पानीको बोतल र कागजको डल्लाले हिर्काएको आरोप छ। मुख्यमन्त्रीको लहरमा हमला गरेको कारण सुरक्षा व्यवस्थालाई ध्यानमा राखेर पुलिसले लट्ठीचार्ज गरिएको सिक्किम पुलिसका डीआईजी एमएस तुसीले बताएका छन्। उक्त क्षेत्रमा स्थिति तनावपूर्ण बनेपछि सुरक्षा व्यवस्था बनाइराख्न नै जिल्ला अधीक्षकको अनुमतिमा लट्ठीचार्ज गरिएको पुलिसले बताएको छ। लट्ठीचार्जको क्रममा 8 जना जति पुलिसकर्मी पनि घाइते भएको जानकारी प्राप्त छ। अर्कोतिर सिक्किम पुलिसका आईजी अक्षय सचदेवाले सबै कानुनी प्रक्रिया र प्रावधानलाई ताकमा राखेर बर्बरतापूर्ण लट्ठीचार्ज गरेको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको आरोप छ। आईजी सचदेवाले पार्टीका महिला कार्यकर्ताहरूलाई पनि हातपाई गरेको आरोप छ। मुख्यमन्त्री पवन चामलिङसित मिलेर षड्यन्त्रपूर्ण लट्ठीचार्ज गरेको आरोप लगाउँदै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले तिनको निलम्बनको माग गरेको छ। यसका साथै महिलाहरूमाथि हातापाई गरेको आरोपमा राज्य साथै केन्द्रीय महिला आयोगमा पनि गुनासो गरिने पार्टी कार्यकारिणी अध्यक्ष श्रीमती भारती शर्माले बताएकी छन्।
राज्य सरकारले पहाडमा केवल गोटी चलाइरहेको र मन्त्री गौतम देवले फायर ब्रिगेडको काम गरेको गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय सहसचिव विनय तामाङले आज पत्रकार सम्मेलनमा बताएका छन्। कालेबुङ महकुमा मोर्चा कार्यालयमा आज मोर्चाद्वारा एक पत्रकार सम्मेलन डाकिएको थियो, जसमा मोर्चा केन्द्रीय समितिका सहसचिव विनय तामाङ लगायत अतिरिक्त कार्यपाल कर्नल आले, कालेबुङ महकुमा मोर्चा सचिव कुमार चामलिङ लगायत सभासदगणहरूमा सामुएल लेप्चा, कल्याण देवन अनि आरबी भुजेल उपस्थित रहेका थिए। सम्मेलनमा सर्वप्रथम त लेप्चा समुदायले आफ्नो अनसन फिर्ता लिएकोमा पार्टीको तर्फबाट मोर्चा केन्द्रीय सहसचिव विनय तामाङले धन्यवाद दिएका छन्।
सर्वप्रथम त हामी लेप्चा कम्युनिटीलाई धन्यवाद दिन चाहन्छौँ कि उहाँहरूले अनसन वापस लिनुभयो।
तर एलडीसी जीटीए अन्तर्गत हुनुपर्छ भन्ने कुरामा उनले लेप्चा जातिलाई आफ्नो आमाको काखमा बस्न मन पराउने कि सानो आमाको काखमा बस्न रुचाउने सो उनीहरूमाथि नै निर्भर रहेको कुरा बताएका छन्।
र उहाँहरूले पनि बुझ्नुपर्छ कि आफ्नो आमाको काखमा बस्नु उहाँलाई ठिक छ या सानी आमाको काखमा बस्नु उहाँलाई उचित, किनभने बङ्गालले जहिले पनि सानी आमाको व्यवहार गर्छ।
यहाँ राज्य सरकारले लेप्चाहरूलाई शिकार मात्र बनाएको उनको दावी छ र सरकारले दिएका ती आश्वासनहरू पनि पूरा होला भन्ने कुनै प्रमाण नरहेको उनको भनाइ छ।
बङ्गालले यो पुर्याउँछ भन्ने चाहिँ केही ग्यारेन्टी छैन, किनभने योभन्दा अगाडि पनि वामफ्रन्ट सरकारले पनि लेप्चा डेभलपमेन्ट काउन्सिलको विषयमा चाहिँ उठाएको होस्, तर उनीहरू त्यत्रो वर्ष शासनमा चल्दा चल्दै पनि उनीहरूले केही पनि गर्नु सकेन, केही पनि गरेन। त्यसले गर्दाखेरि आज तृणमूल सरकार आउँदाखेरि पनि उनीहरूले गर्छ भन्ने चाहिँ ग्यारेन्टी छैन।
राज्य सरकारले पहाडमा केवल गोटी चलाइरहेको बताउँदै आज मन्त्री गौतम देव नै 20 मिनटको लागि अनसन तोड्न आउनुमा मन्त्री देवले यहाँ फायर ब्रिगेडको काम मात्र गरेको उनले बताएका छन्। यसरी नै लेप्चा जातिको भनाइअनुसार एलडीसी राज्य सरकारको रेखदेखमा रहनुपर्ने उनीहरूको मागको कारण राज्यभरि नै छरिएर बसेका लेप्चाहरूको विकासको निम्ति रहेको लेप्चाहरूको भनाइ छ। यसै विषयमा मोर्चा पक्षबाट जान्न चाहँदा जीटीए अन्तर्भुक्त क्षेत्रहरूमा मात्र आफूहरूले सहयोग पुर्याउन सक्ने र बाहिरका क्षेत्रहरूमा पनि लेप्चाहरूले सम्बन्धित सरकारसँग एलडीसी माग्नुपर्ने उनले बताएका छन्।
त्यसले गर्दाखेरि अब उहाँहरूले चाहिँ बेसक हाम्रो चाहिँ उहाँहरूलाई अनुरोध छ, एउटा रिक्वेस्ट छ कि उहाँहरूले चाहिँ एउटा बुद्धिमत्ता काम गरून् कि बङ्गाल सरकारले दिए तापनि थ्रु जीटीए नै हामी बस्न चाहन्छौँ भनेर भयो भने त्यो चाहिँ एकदमै बुद्धिमत्ताको परिचय हुन्छ होला जस्तो लाग्छ हामीलाई चाहिँ। जीटीए क्षेत्रभित्रको चाहिँ हाम्रो जीटीए एक्टमा भएको अनुसारले चाहिँ हामीलाई जीटीए भित्र दिनु पर्यो। अब त्यहाँदेखि बाहिरको त हामी हस्तक्षेप गर्दैनौँ, किनभने बङ्गालले चलाउँछ भने पनि चलाउँछ, त्यो बाहिरको चाहिँ हामीलाई मतलब छैन, तर जीटीए क्षेत्रभित्रको चाहिँ।
यसरी नै पत्रकारहरूसँग कुरा गर्दै कार्यकारिणी सभासद आरबी भुजेलले आफूहरूले कहिले लेप्चा जातिको विकासमा विरोध नगरेको तर एलडीसी गठन प्रक्रियाबारे सरकारप्रति विरोध रहेको बताएका छन्। साथै गत 29 तारिक मुख्यमन्त्रीको आगमनमा चौरस्तामा गोर्खाल्यान्डको आवाज उठ्ने बित्तिकै मुख्यमन्त्रीले यस्तो गर्नुमा जातिमा साम्प्रदायिक भेदभाव ल्याउनु रहेको उनले बताएका छन्।
हाम्रो एउटै विरोध छ कि जीटीए को ऐन जो बनिएको छ, जो एक्ट बनिएको छ, त्यो उल्लङ्घन भएको छ। त्यति मात्रै हो। हामी अर्को कुनै के अरे कुरा भन्नु छैन, एलडीसीको विरोधमा के भन्नु छैन, लेप्चा जातिको विरोधमा त हाम्रो दाजुभाइको विरोधमा झन् भन्नु छँदै छैन। यसैमा त कुरा यो के हो, राज्य सरकारको र यस मुख्यमन्त्रीको एटिट्युड चाहिँ के हो, यही त हो प्रश्न, पोइन्टै यही छ नि। किन चौरस्तामा गोर्खाल्यान्डको आवाज उठ्ने साथ यहाँ छ नि, लु 10 अक्टोबरमा किन नगरेको, यति बेला गर्नुको मतलब के हो भनेदेखि सरासर हामी यही बुझ्छौँ एउटा साम्प्रदायिक भेदभाव ल्याउने एउटा चेष्टा हुँदैछ।
15 माइल दलपचन स्थित मिनर्वा एकाडेमीमा सुरु भएको संगीतमय सप्ताहव्यापी श्रीमद् भागवत महापुराण यज्ञको आज तेस्रो दिन यथावत रूपमा सम्पन्न भएको छ। 15 माइल दलपचन स्थित मिनर्वा एकाडेमीमा सुरु भएको संगीतमय सप्ताहव्यापी श्रीमद् भागवत महापुराण यज्ञको आज तेस्रो दिन पनि यथावत रूपमा सम्पन्न भएको छ। 15 माइल दलपचन पुराण समितिको आयोजनामा भइरहेको पुराणमा आज तेस्रो दिन पनि नियमित रूपमा पूजा आरती, कथावाचन, प्रवचन, प्रसाद वितरण लगायत भजन कीर्तन र पुराण महात्म्य सम्पन्न भएको छ।
मूल कथावाचकका रूपमा आज वृन्दावनबाट पाल्नुभएका गोपाल चन्द्र मिश्र रहेका थिए भने बमबस्ती कालेबुङबाट नवीन अधिकारी उपस्थित रहेका थिए, जसमा जम्मा 7 जना कथावाचनहरू रहेका छन्। आगामी 17 फरवरीमा पुराणको पूर्णाहुति सम्पन्न हुने भएको जानकारी आयोजक समितिका मूल सचिव डीपी राईले बताएका छन्।
आइतबार यसको पूर्णाहुति हुने हामीले कार्यक्रम राखेको छौँ।
यसरी नै संयोजक जेएस राईले पुराण सम्पन्न हुनमा सहयोग पुर्याइदिनु हुनेहरूमा धन्यवाद टक्राएका छन्।
छिमेकी गाउँबाट सम्पूर्ण रूपमा सहयोग उहाँको यस क्षेत्रमा आइरहेको छ। 37 नम्बर समष्टि सभासद कल्पना तामाङज्यूले पनि ठुलो सहयोग यहाँनिर हामीलाई गर्नुभएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद समितिको तर्फबाट गर्न चाहन्छु।
पिरानस क्लब कालिम्पोङको तत्वाधानमा सम्पन्न भइरहेको 16औं पिरानस क्रिकेट टुर्नामेन्टको पहिलो सेमिफाइनल भोलि सम्पन्न हुने भएको छ।
पिरानस एथलेटिक क्लबको आयोजनामा सम्पन्न भइरहेको 16औं पिरानस क्रिकेट टुर्नामेन्टको पहिलो सेमी फाइनल खेला भोलि स्थानीय रोनाल्से पार्कमा सम्पन्न हुने भएको छ। उक्त पहिलो सेमी फाइनल खेल Namchi Cricket Academy versus Mechi Cricket Academy नेपालमाझ सम्पन्न हुने भएको छ। उक्त खेल अवधि यसचोटि थर्ड अम्पायर पनि उपलब्ध रहँदै खेल निर्णायक गरिने जानकारी प्राप्त छ। स्मरण गराइन्छ, 16औं पिरानस क्रिकेट टुर्नामेन्टको फाइनल खेल आगामी 17 फरवरीमा सम्पन्न हुने भएको भए तापनि कतिपय कारण उक्त दिन सम्पन्न हुने फाइनल खेलालाई अघिल्लो दिन सारेर आगामी 16 फरवरीको दिन नै फाइनल खेल सम्पन्न हुने जानकारी प्राप्त छ।
हवस् त दर्शकबिन, यो थियो आजको प्रस्तुति। हाम्रो भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।